अब डी साहबहरूले यो
गाउँ सार्न पर्ने स्थिति छ।
गाउँ सार्नै पर्नु पर्यो, सम्भव।
त्यसो भए चाहिँ अनि गाउँ सारे भइहाल्थ्यो नि, गाउँ सारेर बाटो खोल्नु पर्थ्यो।
हजुर, निर्देशन कुरेर बसेको हामीले के
कतिवटा गाउँ घर?
42।
42 घर रहेछ।
42 घर।
के गर्ने, विपदबाट डिसिजन गर्ने? खै, हाम्रो कहाँ हुन्छ, सब्जी कहाँ हुन्छ?
गाउँपालिका अध्यक्ष कता जानु?
गाउँपालिका अध्यक्ष कता हुन्छ?
अध्यक्षलाई बोलाउनु।
ए, सडक अध्यक्षलाई बोलाउनु।
हजुरसँग हामीले यो कुरा राख्यौँ, अब यसको समन्वय हामीले कस्तो हुन्छ?
उहाँसँग दुईजना
ल हजुर हुनुहुन्छ नि त, त्यसो हामीसँग समन्वय गर्न तयार हुन्छ।
हामीले गर्न पर्ने उपाय सबै गर्छौँ।
त्यो त हामी यहाँ सोच्छौँ।
त्यो भयो भने त झन् गाह्रो भइहाल्छ नि। बस्ती भन्दा
पुलिस प्रशासनले हामीलाई दमन गर्ला होइन,
हुन्छ, त्यही गर्नु। अनि अहिलेसम्म पठाएको छैन जियोलोजिस्ट?
होइन, उसले आएर हाम्रो बाटो मात्रै हेरेर आयो, त्यो गाउँतिर गएर
अहिले बस्तीहरू हेर्नु भएको छैन।
उहाँको विचारमा के छ अहिले? त्यस्तो रिस्क छै छैन?
तलको घरको चाहिँ घर चर्केको छ, त्यो हिसाबले चाहिँ अब यो थप काट्ने भने थप रिस्क हुन्छ।
त्यसलाई काट्ने भन्दा
काट्यो भने थप
ठिक छ ल, हजुरहरूको बस्ती जोखिम राखेर केही पनि हुँदैन है।
ओके ल।
भयो।